कति आगलागी भयो भने स्वर विज्ञानबाट आगलागीलाई निभाउन पनि सकिन्छ।
यति धेरै डढेलोहरू जान्छ।
हजुर।
तपाईँहरूले त्यसको प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो प्रकृति कुनै कुनै ठाउँमा हामीले चाहिँ गरेका छौँ, कुनै कुनै ठाउँमा जस्तै हामीलाई चाहिँ कल आयो, हाम्रोमा घरमा चाहिँ आगलागी भयो, यसलाई चाहिँ गर्नु पऱ्यो भने उसको प्रारब्ध, उसको पाप कर्म या उसको चाहिँ त्यस्तो वास्तु दोषहरू बिग्रेको कारणले गर्दाखेरि उसले भोग्नुपर्ने त्यस्तो चाहिँ अग्नि रुष्ट भयो भने आगलागी हुने, करेन्टबाट क्षति हुने, चट्याङ पर्ने यिनीहरू चाहिँ हुनसक्छ। तर जहाँ चाहिँ योगदण्ड हुन्छ त्यहाँ चाहिँ चट्याङ पनि पर्दैन। फेरि
हामीले घरमा यसलाई जागृत बनाएर राख्न
पनि सक्छौँ, उहाँ जारी गरेर राख्न पनि सक्छौँ।
तर राख्ने एउटा विधि प्रक्रियाहरू अथवा त्यसलाई हरेक दिन पूजा आराधना गर्नुपर्ने
यसलाई पूजा आजा गर्नु पर्दैन, बस यसमा राखेर हजुरले चाहिँ हामीले दिएको मन्त्र जप गर्ने।
केही गर्नु पर्दैन।
हजुरले मन्त्र जप गर्दाखेरि ऊर्जा सञ्चित हुँदै जान्छ यहाँ। ऊर्जा सञ्चित हुँदै जान्छ।